म यो नानीको लागि भनेर म यसरी आएको छु।
अब बहिनी चित्त न अब
यति धोका दिएर यिनी बोझ गर्दै अर्को केटी लिएर गयो भित्रभित्र। मलाई मेरो केही बाटो पनि छैन यहाँनिर, म कसरी जिउनु?
त्यही त बहिनी। नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि म फेरि यो लाइभमा आउँदैछु, तर एकदम यो चाहिँ अलिकति दुःख लाग्दो घटना छ। यसमा चाहिँ हजुरहरू सबैले यति सक्नुहुन्छ भने यसो अलिकति सहयोग गरिदिनु होला, सक्नुहुन्न भने केही पनि छैन। तर अलिकति यो बहिनीले धेरै समस्या परेको कारणले गर्दाखेरि अब धेरै चाहिँ बहिनी चाहिँ रुई कराइकन धेरैचोटि मसँग आएको कारणले गर्दाखेरि चाहिँ म एउटा लाइभ गर्दैछु। तपाईँहरू कोही इच्छा भएको हुनुहुन्छ भने यति सपोर्ट गरिदिनु होला। अनि यो बहिनी चाहिँ नेपालमा मैले चाहिँ प्रायः जस्तो यो बुढाबुढीको बिचको कुरा चाहिँ प्रायः जस्तो म उति इन्भल्भ हुँदैन र पैसा लिँदिनको कुरा उति इन्भल्भ हुँदैन। तर यो बहिनी चाहिँ किन धेरैचोटि मसँग आएर रुई कराइकन धेरैचोटि चाहिँ बहिनीले मलाई एकदम सहयोग गर्ने पाऊँ, म यहाँ बस्नु पनि एकदम समस्या छ मेरो, त्यहाँ म कोठा भाडा तिर्नेदेखि बच्चालाई खुवाउनु एकदम समस्या पऱ्यो भनेको कारणले गर्दाखेरि, किनभने उहाँ चाहिँ बहिनीलाई अरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अब ठुलो देशमा बसेको बस्नु भएकोहरूले चाहिँ अब नेपालमा जाँदाखेरि यङ केटीहरू पटिन्छ, लभ गरिन्छ, सँगै सुतिन्छ, बुढाबुढी भइन्छ, त्यहाँ बच्चा बोकाइदिन्छ, अनि चाहिँ चर्चमा लगेर चाहिँ मन्दिरमा लगेर बिहा गरी टपाउँछ, तिमी म अमेरिकाबाट फर्केर आएको छु, तिमीले बिहा गर्छु भने त्यसो त्यसो गरेको हुन्छ। त्यो केसले चाहिँ म अलिकति यो बुढाबुढीको चाहिँ प्रायः चाहिँ म गर्दिनँ, तर यो बहिनीको चाहिँ एकदमै सिरियसली केस भएर, तर नेपालमा पैसा नहुँदा कति दुःख हुन्छ र एउटा बच्चा कोखमा हुँदाखेरि जागिर नहुँदाखेरि कति समस्या पर्छ भने त्यो कुरा म अलिक सेयर गर्नु गइरहेको छु। कसैलाई यो कुराहरू मन नपऱ्यो भने नराम्रो कमेन्ट नगरिदिनु होला। त्यो उहाँ बहिनीको बारेमा म कुरा गर्दैछु। त्यो भन्दै यति तपाईँहरू पनि यति दया माया कहिले सक्नुहुन्छ भने अलिकति साथी गरिदिनुहोस्। तर भाइ चाहिँ भोटानिस भाइ हो, अमेरिकामा बस्छन्, यो मुभी भिडियो म्युजिक भिडियो पनि खेल्छ त्यो भाइले। हामीले एक वर्ष पहिल्यैदेखि नै मैले त्यो भाइले कति कुरा सम्झाएँ, त्यो भाइले चाहिँ अब एक वर्षमा 10,000 यति त्यति मात्रै पठाइदिने कारणले गर्दाखेरि अहिले बहिनीले एकदमै बहिनीले दुनियाँ ठाउँमा तपाईँ सपोर्ट गर्नु दाजु मलाई पनि यति सपोर्ट गर्नुहोस् भनेर चाहिँ त्यो बहिनीले बोल्छु भनेर त्यही आएको छ। म बहिनीको कुरा यहाँ राखिदिन्छु हजुरहरूलाई। त्यसले गर्दाखेरि म अलिकति कुरा राखिदिन्छु। बहिनी
हजुर दाजु।
नमस्कार, तपाईँको अलिकति परिचय खोलाइदिनुहोस्, तपाईँ के के भएको मलाई अलिक सुनाइदिनुहोस् त पब्लिकको अगाडि। तपाईँ के के भएको स्टार्टिङ भन्नुहोस् त, अलिक छिटो छिटो भन्नुहोस् त, के के भएको भन्नुहोस् त तपाईँलाई।
दाजु मलाई मेरो अहिले यहाँ नानी काखमा छ सानो, अहिले उहाँले चाहिँ अर्को बिहे गर्नु भएको रहेछ। अनि मलाई यहाँनिर अहिले मलाई थाहा थिएन, उहाँले अब नानी म प्रेग्नेन्ट छु भन्ने कुरा नि उहाँलाई राम्रोसँग थाहा हुँदा हुँदै पनि उहाँले के अरे अर्को बिहे गरेर मलाई पनि थाहा नदिकन सुटुक्क लिएर जानुभएछ भित्रभित्र पोहोर आउँदाखेरि। अनि अहिले आएर अनि मैले किन यस्तो गरेको भन्दाखेरि म त मेरो कोही होइन, मैले तसँग बिहे गरेकै छैन, मलाई तैँले फसाइस्, यो सबै एक्सिडेन्ट हो भनेर मलाई यस्तो त्यस्तो भनेर आरोपहरू लगाउनु भयो दाजु। अनि मैले कति रोएँ, मैले यस्तो मेरो नानी छ काखमा, मलाई यस्तो नगर्नुहोस् भनेर भन्दाखेरि पनि उहाँले मान्नु भएन। अनि केही पनि भएको थिएन, मलाई त्यसै उहाँले फसाएर जानुभयो दाजु। अहिले मसँग सानो नानी छ काखमा, यो नानीले मैले हुर्काउन धेरै गाह्रो भएको छ। यहाँ मसँग म पढिरहेको मान्छे, मलाई अचानक मैले पढाइ छोड्नु पर्यो, काम गरिरहेको थिएँ, काम पनि मैले छोड्नु पर्यो, सबै छोड, तँलाई म यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई धेरै सपनाहरू देखाएर अनि अहिले आएर मेरो सानो दुधे बालक नानी छोडेर जानुभएको छ। अनि मलाई न्याय चाहियो भन्दाखेरि मलाई थाहा छैन, मलाई केही थाहा छैन, मैले तँलाई बिहे गरेको पनि होइन, तँसँग बिहे गरेको छैन भनेर मलाई आरोप लगाएको लगाइ गर्नुहुन्छ पटक पटक। मैले भने मलाई चर्चमा लगेर यहाँबाट ललाइ फुकाइ गरेर मलाई चर्चमा लगेर बिहे गराए। अनि बिहे गराएर आएर पनि अहिले अब नानीलाई वास्तै गर्नुहुन्न, मेरो नानी नै होइन त्यो भनेर मलाई पटक पटक त्यो कुराहरू मलाई भनिराख्नु भयो। मैले मेरो यो नानी तपाईँको हो भनेर भन्दाखेरि होइन, तँसँग मेरो बिहे भएकै छैन भनेर मलाई यही कुरा भन्नुभएको दाजु।
अनि तपाईँले कति सालमा भेट्यो? तपाईँको बुढाको नाम के हो?
मेरो बुढाको नाम ददी दुधराज हो। हजुर, उहाँ चाहिँ के अरे भुटिस रिफ्युज हुनुहुन्छ।
अनि हजुर कहाँ कहाँको रे बहिनी?
यहाँ बेलडाङ्गी झापाको दमकको हुनुहुन्छ दाजु।
के अरे भुटनिस रिफ्युज हुनुहुन्छ उहाँनिर। उहाँ सुरुमा अब मलाई बिहे गर्नुभन्दा अगाडि उहाँले मलाई झुटो कुरा बोल्नुभयो, के अरे म कतारबाट आएको हुँ भनेर मलाई यसरी ढाँट्नुभयो सुरुमा। अनि अहिले आएर बिस्तारै यथार्थ कुराहरू थाहा पाउँदै गएँ। अनि जब नानी पनि पेटमा हुर्किँदै गयो, अनि त्यस पछाडि उहाँले पहिले पनि त्यो बिहे गरिसक्नु भएको रहेछ, मलाई थाहा भएन, झुक्याउनु भयो। अनि त्यसरी दाजु उहाँले अहिले आएर म पनि होइन नानी पनि होइन भनेर भन्नुभयो। मलाई जसरी पनि मेरो नानीको लागि न्याय चाहिएको छ दाजु, मलाई त्यति हेल्प गरिदिनुहोस्।
त्यही त बहिनी, मैले तपाईँलाई मिलाउन कति खोजेको, त्यो भाइले पनि अब तपाईँलाई पैसा जम्मा अहिलेसम्म पैसा कति पठाइदियो तपाईँलाई अहिलेसम्म?
पैसा उसले कहिले 5000 पठाउने, कहिले 8000 पठाउने, कहिले 10,000 पठाउने, त्यही पनि 2 महिनामा एकचोटि पठाउनुहुन्थ्यो। अनि मैले भने मलाई पैसालाई यति मात्रैले पुग्दैन भन्दाखेरि मैले तँलाई हेरेको हो र मैले नानीलाई मात्रै पठाएको हो, त्यही पनि मेरो छोरी होइन भन्ने, कहिले के भन्ने, अहिले फेरि मसँग के अरे माया त्यति गरे जस्तो गर्ने, फेरि भित्रभित्र उसले अर्कै केटी बिहे गरेर लगेछन् दाजु। मलाई जसरी पनि न्याय गर्नुहोस्, म एक्लो छु यहाँ माइतीबाट अनि मलाई कसैले सहयोग गरेको छैन। म एक्लै काठमाडौँको ठाउँमा बसेको छु, एउटा कोठामा बसेको छु, न मेरो पैसा आउने बाटोहरू छ। मेरो सानो नानी म कहाँ लिएर जाउँ? म यही मिडियामा आएँ, मलाई आउनलाई मन थिएन, तर मैले यो नानीको लागि मैले आएको हुँ। उसले मलाई धम्की, म मान्छे लाएर मार्छु समेत भने मलाई धम्की दिनुभएको थियो।
मार्नु त मार्दैन तपाईँले बहिनी होइन। अनि पहिलेदेखि मैले त्यो भाइले धेरै ट्राई गरेको, उता युएसएमा मैले त्यो साथीले कुरा गरेको छु उता होइन, एकजना हाम्रो उता सिकागो बस्ने एकजना साथी हुनुहुन्छ, उहाँले कुरा गरेको छु होइन।
हजुर,
अनि तपाईँलाई तपाईँको चाइल्ड सपोर्ट त दिनु पर्ने हुन्छ उहाँले। अनि तपाईँसँग यो चर्चमा गएको प्रुफहरू सबै छ होइन, बिहा दर्ताहरू सबै छ होइन तपाईँको? के के छ त्यहाँनिर तपाईँसँग?
मसँग उसको र मैले बिहे गरेको, चर्चमा बिहे गरेको उसैले लगेको हो, झापामा उहाँ चर्चमा बिहे गराएको हो। अनि उहाँ चर्चको नाम पनि महिमा चर्च छ, झापा दमकमा, दमक कति भाङबारीमा लगेर बिहे गराएको हो। अनि त्यहाँको पास्टरहरू पनि हुनुहुन्छ मसँग फेसबुकमा एड, तर कुरा भएको थिएन। अनि उहाँले बिहे गरेर आएर जब म नानी पेटमा थियो अनि मैले नानी छ भन्दाखेरि फालिदे, म सक्दिनँ यस्तो त्यस्तो भन्ने, मलाई कहिले के भन्ने, अनि बिहे गरेको हो, मलाई किन यस्तो गर्नुहुन्छ भन्दाखेरि मैले तँसँग बिहे गरेकै होइन, मैले तँसँग बिहे गरेकै छैन मैले भनेर भन्नुभयो। म आज यहाँनिर यति बिरामी छु दाजु, बिरामी भई भई पनि म आउनु परेको छ, नानी पनि सन्चो छैन। मलाई यति धेरै उनले टेन्सन दिएर गएछन् कि।
अनि त्यहाँ त तपाईँलाई चाहिँ कोठा भाडा तिर्ने पनि केही पनि छैन, खाने पैसा नै समस्या छ भन्दै थियो। अनि उसले चाहिँ अहिलेसम्म तपाईँलाई केही पनि त्यो हेर्नु भएको छैन अहिले?
हजुर, मैले उहाँलाई भने हो म यसरी बस्छु, मलाई पैसा यतिले पुग्दैन भन्दाखेरि 4 महिनामा 2 महिनामा एकचोटि पैसा पठाउनुहुन्छ, त्यो पनि मरेर पठाउने। अनि म नानीलाई कसरी हुर्काउनु दाजु, मैले बिसारो बिजोग गरेर बसेको छु, रुममा छु, एउटा रुममा कहिले भाडा तिर्ने पैसा नि हुँदैन। मलाई अस्ति घरबाटले निस्केर जा भन्दै थियो, मसँग पैसा पनि छैन, माइतबाट पनि उसँग अर्कैसँग बिहे गरेर गयो भनेर मलाई माइतबाट पनि मलाई कसैले साथ दिएको छैन नि दाजु। आज मलाई यस्तो मलाई बाध्य बनायो दाजु, म आउनै पर्यो।
त्यही त बहिनी, मैले त अब खास गरी तपाईँहरूको यस्तो चाहिँ यो बुढाबुढीको बिचको कुरा चाहिँ मैले प्रायः जस्तो उसले हेर्दैन, तपाईँले एकदमै बढी चाहिँ तपाईँलाई एकदम समस्या पऱ्यो भनेर चाहिँ अब तपाईँलाई कहीँबाट केही सहयोग हुन्छ कि भनेर। तर उता सिकागोमा एकजना साथी हुनुहुन्छ, उहाँ साथीसँग मैले कुरा गरेको छु, तपाईँसँग कुरा भयो कि भएन होइन। उहाँले चाहिँ अब यो एउटा तपाईँसँग त नेपालमा आएर चर्चमा बिहा गरे त्यो प्रुफहरू पनि देखाउन सकिन्छ भोलि चाहिँ, किनभने
हजुर हजुर
यो दुई तिनजना बिहा गरेर लाँदा इलिगल हो, त्यो ह्युमन ट्राफिकिङमा गनिन्छ होइन। अनि बिचमा तपाईँसँग हिजोतिर आजभोलि केही कुरा भएन तपाईँसँग?
हजुर दाजु, कुरा भएको थियो अस्ति, हिजो अस्ति मैले यसो एकचोटि फोन गरेँ मेसेन्जरमा, अनि बल्ल बल्ल उठाउनु भएको थियो। अनि मैले सोधेको, अनि के हो केटी ल्याउनु भएको छ अरे भने सुने हो भनेर भनेको हो, मैले लिएर आएको छु, तँलाई भनेकै थिएँ त मैले गर्लफ्रेन्ड लिएर आएको छु भनेर, किन रुन्छस्, कसलाई सुनाउन रुन्छस् भनेर मलाई यसरी भन्नुभयो। अनि मैले रुँदै भने मलाई नसहे मेरो छोरीलाई न्याय दिनुहोस्, म मेरो छोरी लिएर म कहाँ जाउँ, मेरो माइतमा पनि मलाई यस्तो गरेको छ, मेरो छोरीलाई म हेर्ने बाटो छैन, मेरो केही छैन नेपालमा, न घर छ न यसरी अर्काको रुममा बसेको छु दाजु। अनि म के गर्नु, मैले उसलाई भनेको त्यसो भन्दाखेरि मलाई थाहा छैन, तैँले बिगारेको तेरो लाइफ भन्दै मलाई उल्टै मलाई गाली गरेर मलाई के के भनेर धम्की दिँदै जानुभयो। अनि कुरा नि भएन त्यस पछाडि दाजु।
अनि तपाईँ कति वर्ष हुँदाखेरि नानी जन्म्यो? तपाईँको जागिर पनि छोड्नु लाग्यो भन्थ्यो त तपाईँको बुढाले, अनि के के भएको थियो?
हजुर,
कति वर्ष हुँदा जन्मेको नानी? अहिले नानी कति भयो उमेर?
नानी जन्मेको त 1 वर्ष भयो दाजु, अस्ति भर्खरै। अनि यही नानी जन्मिने बेला नानी पेटमा भएपछि उसले मलाई नराम्रो गर्न थाले। अब अहिले आएर 1 वर्ष जस्तो भयो दाजु।
नानी 1 वर्ष मात्रै भयो है। अनि तपाईँले सहयोग गर्नु पर्यो भने कसरी सहयोग, कहाँबाट के गरिन्छ भने तपाईँले कसरी हुन्छ सहयोग? कति वर्ष पुग्नु हो तपाईँ उमेर?
म अहिले 24 वर्षमा हिँड्दैछु दाजु।
24 वर्ष। कति पढ्नु भएको छ तपाईँ?
मैले 11 सम्म पढेको छु दाजु।
के अरे तपाईँले कन्ट्याक्ट गर्नु पऱ्यो भने कसैले सहयोग गर्ने हाम्रो दिदीबहिनी हुनुहुन्छ, तपाईँलाई सहयोग कसरी गर्न सकिन्छ? तपाईँको फोन नम्बर छ कि के छ कि के छ, कसरी सहयोग गर्न सकिन्छ तपाईँलाई?
मेरो फोन नम्बर पनि छ दाजु। तर मलाई दाजु, मलाई मेरो नानीको लागि जसरी पनि न्याय दिनुहोस् है। म यो नानीको लागि भनेर म यसरी आएको छु।
अब बहिनी चित्त न अब
यति धेरै धोका दिएर यति बोझ गर्दै अर्को केटी लिएर गयो भित्रभित्र। मलाई मेरो केही बाटो पनि छैन यहाँनिर, म कसरी जिउनु?
त्यही त बहिनी, अब न्याय दिलाइदिने म त सरकार त होइन बहिनी, हामी सरकारसम्म सरकारको कानसम्म पुर्याउने काम चाहिँ हामी गरिदिन्छु। उता युएसएमा पनि तपाईँको त्यो बुढालाई के गर्नुपर्ने हामी त्यहाँबाट चाहिँ हामी मिलाएर त्यहाँ साथीहरूसँग नियम, त्यहाँको नियम कानुन के छ होइन, तपाईँलाई बिहा नभए तपाईँ त युएसएको नियममा तपाईँ बिहा गरिसक्यो, बच्चा के अरे सर्टिफिकेट छ भने तपाईँ म्यारिड भइसकेको त्यो प्रब्लम छैन। तर त्यतिकै सँगै बसेर बिहा गरेको छैन भने तपाईँको खालि एउटा चाहिँ कस्तो भने गर्लफ्रेन्ड मात्रै हुन्छ, त्यो चाइल्ड सपोर्ट दिनुपर्ने हुन्छ। त्यसलाई तपाईँले डिएनएहरू सबै चेक गर्दाखेरि त्यहाँ गएर मैले हिजो साथीहरूसँग कुरा गरेँ, सिकागोमा साथीहरूसँग कुरा गरिसकेँ होइन। अनि त्यसले गर्दाखेरि अब त्यो कुरामा कसरी हुन्छ त्यसरी अब हामी टोटली न्याय दिलाइदिनु त सकिँदैन बहिनी, तर हामीले सक्ने, हामीले कहाँबाट सक्छ कसरी हुन्छ त्यो चाहिँ अब हामीले सक्दोसम्म हामी साथीहरू सम्पूर्ण साथीभाइ लागेर तपाईँलाई त्यो तपाईँलाई न्याय नभए पनि तपाईँको नानीलाई चाइल्ड सपोर्टको लागि चाहिँ दिनुपर्ने हुन्छ त्यो भाइ तपाईँको बुढाले।
हजुर दाजु।
खासै तपाईँको बुढा के काम गर्नुहुन्छ उता चाहिँ?
कसले?
तपाईँको बुढाले काम के गर्नुहुन्छ?
पहिला मलाई कम्पनीमा गर्छु भन्नुहुन्थ्यो, अनि एकचोटि चाहिँ त्यो क्लाइमेटहरूसँग खोइ के के डिल गर्ने गर्छु भनेर भन्नुहुन्थ्यो। त्यस पछाडि कुरा नै भएको थिएन दाजु, त्यति नै हो। मलाई चाहिँ 24 आवर काममा बिजी हुन्छु, मेरो टाइम हुँदैन भन्ने, मलाई कहिले के भन्ने, मसँग पैसा छैन भन्ने, जस्तो जे छु। मैले यहाँ नानीलाई दाजु आफू भोकै भएर नै मैले पालेको छु। मैले यहाँनिर मैले कति दिन म भोकै भएर बसेको छु, घरको रेन्ट तिर्ने पैसा हुँदैन। मेरो आमाहरूले पनि, आमाहरूसँग पनि मेरो सम्पत्ति छैन, आमाहरूले नि के गर्नु सक्नुहुन्न, आमाहरू कसैले पनि वास्ता गरेको छैन। अब उसले मैले लभ म्यारेज गरिस् तैँले गरे हो भन्ने, माइतबाट पनि त्यसै भन्ने, राम्रोसँग केयर पनि कसैले गर्दैनन्, हेला मात्रै गरिरहेछन्। अहिले उतालाई उसलाई भन्न गयो भने हो तैँले यस्तो गरेको उस्तो गर्यो भने मलाई उल्टै आदि ब्लेम गर्ने। उसले धेरै केटीहरू, उसको धेरै केटीहरू थियो, अनि त्यो केटीहरूको लागि चाहिँ उसले पैसा पठाउने, उसलाई म्युजिक भिडियो खेल्न मन पर्ने, ऊ रमाउँदै हिँड्नु पर्ने उसलाई, तर यहाँ नानीलाई हेर्नलाई उसलाई पैसा हुँदैन अरे दाजु। त्यसो भन्दै मलाई धेरै उनले मलाई चोटहरू दिए।
अब त्यही त बहिनी मैले भनिहालेँ, खास यो चाहिँ मेरो यो तपाईँहरूको बुढाबुढीको बिचको कुरा म उति पस्नु चाहिँ चाहन्न है। त्यहाँ तपाईँले धेरैचोटि रिक्वेस्ट गरेर तपाईँले चाहिँ बच्चाको लागि एकदम समस्या पऱ्यो भने त्यो मैले लाइभ गरेको अन्त प्रायः जसो त्यो बुढाबुढीको बिचमा म पस्नु पनि चाहन्न है। तर मैले तपाईँको बुढाले मैले धेरैचोटि चाहिँ रिक्वेस्ट गरेको पनि हो, हाम्रो उता सोगुन भाइले पनि रिक्वेस्ट गरेको हो, धेरैचोटि गरेको।
हजुर दा।
तपाईँको अब अलिकति उता युएसएबाट अरू अरू साथीहरू पनि रिक्वेस्ट गरेको, त्यहाँ उहाँले सुन्नु भएन। तपाईँहरू फेरि पनि अब एकचोटि तपाईँले अब त्यहाँ आइडीहरू हामी के गर्ने आइडीहरू दिन्छु होइन बहिनी होइन। तपाईँ लिगल्ली बिहा भएको छ भने सबै त्यो अब ठाउँ ठाउँमा कुन ठाउँमा पुऱ्याउनु भने हामी तपाईँ अलि आइडिया सेयर गर्छु होइन। अनि त्यसले गर्दाखेरि अब त्योभन्दा अरू त हामीले अब के भन्नु सक्छ र बहिनी है। त्यसले गर्दाखेरि अब न्याय दिलाइदिनु त हाम्रो हातमा केही पनि छैन बहिनी। अब तपाईँले त्यहाँ नेपालमा गएर सिआइबीमा पनि केसहरू गर्नुहोस् होइन। अनि उता युएसएको हाम्रो त्यो उता सिकागोको हाम्रो विशालजीसँग तिम्रो लाइन छ कि कुरा हुन्छ कि हुँदैन?
हजुर, विशाल दाजुसँग अहिले कुरा भएको छैन दाजु, उहाँले कुरा गर्छु भन्नुभएको छ।
मङ्गलबार मलाई सम्झाउनु भनेर भन्दै हुनुहुन्थ्यो दाजु। दाजु मैले चाहिँ यो मिडियामा आउनुको मेन कारण चाहिँ के भने अब उसले यसरी केटीहरू धेरै चेलीहरूलाई उसले बिहे गरेछ, मलाई पनि उसले यसो गर्यो। उसले मलाई मात्रै होइन, उसले थुप्रो केटीहरू यहाँ खेलाएको थियो, मैले देखेको थिएँ। तर मलाई उसले कुट्दै राख्ने, मलाई टर्चरहरू धेरै उसले गरे। त्यसो गर्दाखेरि अहिले आएर भित्रभित्र अर्को केटी मिलाएर लगे दाजु। नानी छ, मलाई सबै थाहा छ, नानी छ भन्ने पनि थाहा थियो। अनि उसको अर्को त्यो छेमा भन्ने छ, चन्द्र छेमा भन्ने छ, उसकोमा उसैले उसैकोमा बिहा गराएको, ऊ पनि अहिले अमेरिका गएको थियो। अहिले उसलाई त्यो नानी मेरो नानी छ भने उसलाई पनि थाहा थियो। त्यो दिदीले पनि नेपालमा आएर त्यो केटीलाई मेरो नानी छ भन्ने म छ भन्ने थाहा हुँदा हुँदै उसले त्यो केटीलाई लिएर गयो, उसैले लिएर गएर त्यो केटी अहिले अमेरिकामा पुगेको छ दाजु।
अब तपाईँको नेपालको बिहा त त्यो लिगली बिहा होइन बहिनी, त्यो चर्चमा गएर चर्चमा त्यतिकै गरेको हो।
अनि हजुर
त्यो किन अमेरिका एम्बेसीभित्र तपाईँले त्यो लिगली चाहिँ अब त्यहाँको दर्ता गरेर गरेको होइन, तपाईँले त्यहाँ नाम खोलाएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कुराहरू चाहिँ अब त्यहाँ त्यो प्रुफहरू सबै जम्मा गरेर राख्नु। उता साथीहरूसँग मैले कुरा गरेको छु होइन, अमेरिकामा साथीहरूसँग कुरा गरेको छु।
हजुर
त्यो कुरा गरिसकेपछि त्यहाँबाट चाहिँ अब तपाईँले यो प्रुफहरू सबै जम्मा गरेर त्यो उता साथीलाई पठाइदिनु होइन। पठाइसकेपछि त्यहाँबाट चाहिँ कसरी हुन्छ नेपाल अब उता किन उहाँ त भुटान रेफ्युजी हो, त्यहाँ नेपालको चाहिँ नेपाल सरकार भए पनि केही उहाँले चाहिँ त्यो कागज युज गरेर गएको हुन्छ होइन।
हजुर
अनि त्यो भएर हिजो हामीले सबै त्यो सल्लाहहरू कुरा भएको छ।
हजुर
अब चित्त नदुखाउनु, चित्त दुखाएर पनि फाइदा छैन। अब तपाईँको त्यो बच्चाको लागि अब कसरी यता त तपाईँको बुढाको त त्यो
मेरो म दाजु म तपाईँलाई यही रिक्वेस्ट गर्छु, मेरो नानीलाई जसरी पनि न्याय दिनुहोस्। मैले उसलाई नि भनेको थिएँ, मैले उसले नि भनेको हो, मलाई म न्याय दिन्छु तँलाई भन्ने, कहिले कहिले के भन्ने, मलाई हरेक कुराहरूमा झुटो बोल्दै बोल्दै गयो। अहिले आएर सुटुक्क उसले त्यसो गर्दाखेरि दाजु म मरेको जस्तो भएको छु। म यति रोएको छु, मैले देखाउन सक्दिनँ। तर यहाँ नानीलाई मैले हुर्काउने बाटो छैन मेरो दाजु। यहाँ के आधारले म उसलाई जिउ, म के भनेर म उसलाई लिएर हिँडौँ यहाँनिर? उसले यति पनि सोचेनन्। अहिले आएर चाहिँ ऊ मोज गर्दै हिँड्ने, मेरो नानीलाई वास्ता नगर्ने, उसले त्यसो गरेर उसलाई अरूलाई दुःख दिएर हिँडेको छ दाजु। उसले मेरो छोरीलाई जसरी पनि न्याय दिनुहोस्।
त्यही त बहिनी, न्याय दिलायो भने त अब हामी सरकार त होइन। त्यही त पहिलोचोटि अब यो बुढाबुढीको केसहरू हामी हेर्दै पनि हेर्दैन तपाईँहरू दुईजना के के भएको, तर तपाईँले एकदम समस्या, तपाईँको बच्चालाई समस्या पऱ्यो, तपाईँले जति गरेर मिडियामा आउँछु भने मैले मिडिया गरेको मात्र हो होइन।
हजुर हजुर दाजु,
अब त्यो म पनि फेरि पनि म भाइले एकचोटि सम्झाइदिउँला होइन, एकचोटि सम्झाइदिउँला।
हजुर
भोलि भएन भने भाइले डिएनए चेक गर्दा पनि त्यो तपाईँको बच्चालाई चाइल्ड सपोर्ट दिनुपर्ने हुन्छ होइन। र फेरि त्यहाँबाट चाहिँ दुई तिनवटा बिहा गरेर त्यहाँ लाने त एउटा इलिगल हुन्छ।
हजुर
अमेरिकन गभर्मेन्टमा अमेरिकामा चाहिँ त्यो चाहिँ एलाउड छैन होइन। त्यो एउटा मानव तस्करीमा गइन्छ। दुई तिनवटा बिहा गरेर त्यो पैसाको लागि बिहा गरेर लग्यो के गर्यो, त्यो कुरोहरू गलत हो बहिनी होइन।
हजुर।
अनि तिम्रो लास्ट नाम के हो? तिम्रो ओरिजिनल रियल नाम के हो?
मेरो मुना कुमारी भुजेल छ दाजु।
मुन्ना कुमारी भुजेल। अनि तपाईँको चाहिँ बुढाको चाहिँ के अरे?
दधी दुधराज छ।
दधी दुर्जाज। ए त्यही त नि, अब तपाईँसँग कुरा गर्दा कति एक वर्ष जति भएन हामी त कुरा भएको।
हजुर हजुर दाजु, यो मैले मेरो नानी सानो भएदेखि मैले हजुरहरूलाई भने हो, मलाई यस्तो गर्नुहोस् भनेर।
एक
उसले मलाई के अरे इलिगली उसले मलाई यस्तो गरेर हिँड्यो। अहिले अब मेरो नानीलाई न्याय दिन्छु भनेको पनि हो उसले, म आउँछु लान्छु भनेर सुगम दादाहरू सबैजनालाई उहाँले चाहिँ छक्क्याउँदै भन्नुभयो, मलाई आउँछु 5 महिनामा आउँछु गर्छु भनेर भन्नुभयो। अब मलाई अस्ति नै फेरि फोन गर, म अब कहिले नेपाल आउँदिनँ, मेरो लाइफ छैन, म यतै बस्छु, त जेसुकै गर, मैले नानी पाउनु भनेको थिएँ, त्यो मेरो गल्ती होइन भन्दै मलाई आरोप लाएर मलाई के के मलाई भनेर अनि उहाँ जानुभएको छ दाजु। त्यसो भनेर अहिले हुँदैन भनेर मैले कति उहाँलाई सम्झाएँ, तर सम्झिनु भएन दाजु।
त्यही त बहिनी, अब यस्तोहरू त तपाईँ मात्रै होइन, धेरै छ है, केसहरू धेरै छ। यसमा त मैले भने नि बुढाबुढीको बिचको कुरा त म प्रायः जसो हेर्दिनँ। तपाईँको चाहिँ किनभने तपाईँको बच्चा सानो, तपाईँले केही काम नभएर तपाईँको चाहिँ तपाईँको बुढाले काम छोरा काम नगर भने त्यति सानो बच्चा हो र बच्चा हो किनभने काठमाडौँमा कोठा भाडा तिरेर बस्न हामी केटा मान्छे त कति गाह्रो हुन्छ भने केटी मान्छेले कति गाह्रो हुन्छ त्यो कुरा मलाई मात्रै थाहा छ होइन। तर अब उस्तै मान्छेले यो कुराहरू त उति मनमा लागेको हुँदैन होइन। तर कति दुःख हुन्छ भने हामीलाई पनि थाहा छ। त्यो तपाईँ काठमाडौँमा पैसा नहुँदा कति हेर्छ, झन् तिम्रो यसो राम्रो मान्छेले कति चाहिँ अब मिसयुज गर्नु खोजेको हुन्छ। त्यसले गर्दाखेरि तिम्रो बच्चा त तिम्रो बुढा जस्तै रहेछ त फेरि। अनि
हजुर यस
बच्चा त तिम्रो भनेपछि त बुढाले चाहिँ अब एकचोटि ल एनिवे बहिनी अब ठिक छ, अब तपाईँको फोन नम्बर दिनु होला, म फोन नम्बर पनि राखिदिन्छु त्यहाँनिर है। अब तपाईँले अब अहिले कसरी चाहिँ यो बच्चाले चाहिँ कसरी दिइरहेको छ खानेकुराहरू अनि तपाईँले?
खानाहरू अब खुवाउनु त खुवाइरहेको छु दाजु। अब यहाँ हाम्रो यहाँ चर्चको पास्टर न्यामाहरूले अलिअलि हेर्दै हुनुहुन्छ, यता त्यता गरेर भयो भने पालिरहेको छु पाल्न चाहिँ। तर दाजु धेरै मुस्किल छ मलाई, मैले काम पनि गर्न पाइनँ, नानी सानो काखमा छ, मेरो हेरिदिने मान्छे कोही छैन, एक्लो बसेको छु, एक्लै छ जिन्दगी, एक्लै नानी लिएर बसेको छु काठमाडौँको कोठामा। रेन्ट तिर्न नि गाह्रो भएको छ, खानालाई नि गाह्रो भएको छ मलाई। उसले 2 महिनामा कति, 2 महिनामा कहिले 8,000 पठाउने, कहिले मन लाग्यो उसलाई खुसी छ भने उसले $100 अमेरिकन $100 पठाइदिनुहुन्छ, न त भने उसले 5,000देखि 10,000देखि माथि पैसा पठाउन पनि नसक्ने। मैले अलि बढी खाँचो छ, नानी बिरामी हुँदा पनि थोरै पैसा पठाउनुहुन्थ्यो, कति नानी बिरामी भइबस्छ, नानीलाई सन्चो हुँदैन, सानो छ भनेर भने वास्ता गर्नु भएन। त्यही हो दाजु। अब मलाई त्यही अब मलाई यही नानीकै फिकर छ। अब नेपालमा नानीको केही बनाउन सकिन्छन्, अनि मलाई त्यही कुराहरूले भित्रैभित्र मलाई यति धेरै टेन्सन भएर पनि मैले हजुरहरूसँग म यसरी आउन चाहन्छु भनेर मैले कुरा राखेँ हो दाजु।
नानीको त त्यही त बहिनी, अब हामीले त तपाईँलाई सम्झाउनु खोजेको, अब धेरैचोटि चाहिँ सम्झाएको, तपाईँको बुढालाई सम्झाएको पनि आज पनि हामी कुरा सम्झाइदिउँला होइन। अब जेन हामीले यो कुराहरू चाहिँ पहिले नै, किनभने प्रायः जसो मैले भने नि बुढाबुढीको कुराहरू हामी यसो इन्भल्भ नै हुन चाहन्न, तर फेरि तपाईँहरूको अलिक मिसअन्डरस्ट्यान्डिङ हुन्छ, लाइभ गर्दा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यसलाई तपाईँको बुढाले सुन्दै नसुनेपछि हामीले यसो गरेको।
हजुर दाजु।
अब भनेपछि त अब त्यही हो, तपाईँको फोन नम्बरहरू राखिदिन्छु, कोही इच्छा भएको मान्छेहरूले यसो सपोर्ट गर्नु सक्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होला होइन बहिनी होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब अहिले फेरि पनि एकचोटि पनि फेरि तपाईँ ट्राई गरेर हेर्नु होला, उहाँले सक्नुहुन्न भने अब लिगली रूपमा अब अमेरिकामा चाहिँ तपाईँले त्यो चर्चमा लगेर बिहा गरेर सबै फोटोहरू के के छ तपाईँ फोटो देखाउनु त बहिनी, के के छ फोटो तिमीहरूसँग बिहा गरेको फोटोहरू केही छ?
फोटो एल्बम ल्याउ त, उता एउटा फोटो फोटो एल्बम ए दाजु मसँग यो छ है एउटा प्रुफ, हामीले चर्चमा बिहे गरेको एउटा यो छ है।
ए हो, बुढा र तिम्रो दुईजनाको फोटो रहेछ त्यहाँ त।
हजुर।
चर्चमा। अनि यो कसले बनाइदिएको यो चाहिँ?
यो उहाँको चर्चको पास्टर बाले बनाइदिनु भएको हाम्रो बिहे हुँदाखेरि। अनि फोटोहरू पनि छ दाजु यहाँ, यो बिहे गरेको फोटो हो दाजु, यो फोटो पनि छ यहाँ।
के के फोटो, कस्तो कस्तो छ फोटोहरू? ए क्रिस्चियन हिसाबले बिहा गरेको रहेछ नि होइन तपाईँले?
यहाँ हामीले बोके यो यतातिरको यो पास्टर बा हुनुहुन्छ, पास्टर उहाँ हामीलाई बिहा गराइदिने पास्टर बा हुनुहुन्छ, उहाँ झापामै हुनुहुन्छ। उहाँ मसँग फेसबुकमा पनि एड हुनुहुन्छ हुन चाहिँ।
उहाँले के भन्नुहुन्थ्यो त?
त्यही हो दाजु, मसँग अहिले यो के अरे बिहेको सर्टिफिकेट भन्नाले अब यो क्ल्यारिफिकेट अफ म्यारिज भने यो महिमा चर्चबाट दिनुभएको, अनि एउटा चाहिँ त्यही फोटोहरू छ मसँग प्रुफ, त्यही हो दाजु। उसले मलाई नानी के अरे पेटमा हुँदाखेरि उसले मलाई यस पेटमा हुनुभन्दा अगाडि मलाई यो बिहे गरिसकेपछि उहाँले के भन्नुभयो भने म तिमीलाई आएर म तिमीलाई कोर्ट म्यारिज गरेर लान्छु भनेर भन्नुभयो। तर कोर्ट म्यारिज न मलाई होइन अर्कैलाई गरेर लिएर जानुभयो। यता नानी भएपछि उसले मलाई यस्तो गरे, नानी भएर उसले चाहिँ अर्कै केटीसँग बिहे गरेर जानुभयो। बिहेको फोटो यो सब यहाँ।
त्यही त। एनिवे बहिनी, तपाईँसँग प्रुफ एकदम प्रशस्त छ, त्यसलाई हामीले भाइले लास्ट इयरदेखि चाहिँ सम्झाएको त्यो भएन, भाइले अब अलिकति उति साह्रो राम्रोसँग हेर्नु भएन। अब उता युएसएमा हुने साथीहरूसँग त्यो युएसएमा त्यो लयरहरूसँग चाहिँ कुरा गर्नु लाग्छ साथीहरूलाई होइन।
हजुर दाजु।
ल अब चिन्ता नलिनु, अब तपाईँको फोन नम्बर पठाइदिनु, म तपाईँको फोन नम्बर पनि राखिदिन्छु, कोही सहयोग गर्ने इच्छा भएको दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ त्यो सानो बच्चाको लागि होइन। अनि काम त केही गर्नु भएको छैन तपाईँले होइन अहिले?
हजुर। मैले काम केही गरेको छुइनँ दाजु, नानी सानै छ, मैले काम गर्न जान लागेको थिएँ अस्ति, नानी हेरिदिने मान्छे नभएर म बसिरहेको हो। काम गर्न सक्छु म, अलिअलि पढेको पनि छु, नगर्ने होइन गर्छु, तर नानीले गर्दाखेरि म केही गर्न सकेको छुइनँ। अहिले मलाई यति दुःख परेको यति धेरै मलाई चोटहरू परेको छ दाजु, मैले केही गरेर पनि म सकेको छुइनँ। मलाई मद्दत गर्ने पनि कोही छैन। त्यति यहाँनिर फ्यामिलीहरूले पनि सपोर्ट भएको भए एउटा कुरा हुन्थ्यो, त्यो पनि छैन। अनि त्यही भएर मलाई गाह्रो भएको छ दाजु। मलाई यही नानीको सबै मलाई नानीको फिकर छ, यही नानीको सबै बनाइदिनु भयो भने त्यो राम्रो हुन्थ्यो भन्ने मैले आशा राखेको छु।
हुन्छ बहिनी, ल तिम्रो म त्यहाँ यसो कुराहरू राखिदिन्छु। अनि उता युएसएमा त मैले त्यहाँ हाम्रो विशालजीसँग कुरा गरेको छु बहिनी है, विशालजीसँग कुरा गरेको छ। विशालजीले त्यहाँ चाहिँ अब तपाईँकोबाट ओहायोमा बस्दो रहेछ होइन अहिले होइन?
हजुर, कोलम्बस ओहायोमा बस्नुहुन्छ अरे भनेर सुनेको चाहिँ छु। अनि मैले अस्ति त्यो उसलाई त्यो केटीलाई लाने चन्द्र छेमालाई पनि मैले फोन गरेको, अनि मैले उहाँ फोन गर्दाखेरि उहाँले मेरो फोन रिसिभ गर्नु भएन। अनि एकैछिन बल्ल बल्ल फोन उठाएर अनि यति मात्रै भन्नुभयो, त्यसले बिहा गरेको रहेछ, मलाई सँगै ल्याइदे भन्नु, मैले त्यति मात्रै गरे हो भनेर भन्नुभयो। अनि त्यस पछाडि उहाँले फोन मेरो ब्लक लिस्टमा राखिदिनु भयो। मैले कति ट्राई गरेको, अनि मैले यसको सँगसँग पनि बोल्नलाई नम्बर छैन, मैले किन यस्तो गरेको भनेर भन्न पनि मैले मिले होइन। उसले मलाई गर्लफ्रेन्ड छ छ मात्रै भन्दै आएको थियो, तर उसले मलाई के भन्थ्यो भने म अब बिहे गर्दिनँ, मेरो दुईटा उता पनि पहिलाको पनि छ यताको पनि छ, दुईटा नानी छ, यता एउटा छ भन्यो। अनि सुध्रेछ क्यारे भन्ठानेको दाजु, उसले त झन् अर्को केटी लिएर गएको रहेछ। मलाई यति धेरै उसले गरेको छ, चोटहरू उसले दिएर गएको छ नि। यो नानीलाई म कसरी उ गरौँ भन्ने भएको छ, मलाई टेन्सन यसमै छ, फिकर। यो नानीको राम्रो बनाउनु, भविष्य राम्रो होस् भन्ने मलाई त्यही छ दाजु।
छोरा हो कि छोरी हो नानी बहिनी तिम्रो?
छोरी हो दाजु यो।
ल ठिक छ, एनिवे ल अहिले राखिदिन्छु। फेरि हामी त्यहाँ अब तपाईँसँग त्यो उता हाम्रो विशालजीलाई सबै पठाइ, डकुमेन्टहरू सबै विशालजीलाई पठाइदिनु, यो म्यारेज सर्टिफिकेटहरू सबै विशालजीलाई पठाइदिनु। अनि माथि गएर तपाईँले त्यहाँ म अहिले त्यो फोन नम्बर दिन्छु माथि, अब कुन ठाउँमा केस गर्नुपर्छ होइन, तपाईँले पहिले त्यहाँ केस गर्नु होला।
हजुर।
म त्यो फोन नम्बर दिन्छु, त्यहाँ केस गरेपछि त्यो तपाईँलाई सजिलो हुन्छ। त्यहाँबाट चाहिँ त्यो थ्रुबाट चाहिँ डाइरेक्ट गर्नु मिल्छ। तपाईँले डाइरेक्ट अमेरिकामा एम्बेसीभित्र छिर्नु दिँदैन। अनि पहिले तपाईँ अमेरिकामा एम्बेसी के के गरेको थियो उसले चाहिँ, के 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 गरेको थियो त्यहाँ अमेरिकन एम्बेसीभित्र?
हजुर।
पहिले अमेरिकन एम्बेसीभित्र के के लगेको थियो कि थिएन तपाईँले त्यहाँ केही तपाईँ डकुमेन्ट बनाएको थियो अमेरिकन एम्बेसीभित्र?
एमबिसीमा उसले त्यही मलाई सपना चाहिँ मलाई त्यही भन्नुभएको थियो, म एमबिसीमा गएर पेपरहरू निकालेर तँसँग बिहे गर्छु भनेर मलाई भन्नुभयो दाजु, तर मलाई गर्नु भएन, उहाँले अर्कैसँग बिहे गरेर जानुभएछ भित्रैभित्रै भने नि।
ल ठिक छ बहिनी, अब त्यहाँ चिन्ता नलिनु।
हजुर।
अब त्यो नानीलाई चाहिँ अब त्यो हुन्छ, हामी साथीहरूसँग यसो कुरा गर्छु। अब कोही अब इच्छा भएको दाजुभाइ दिदीबहिनीहरूले म तपाईँको फोन नम्बरहरू राखिदिन्छु। अब त्यहाँ काठमाडौँ बिच बच्चासँग गाह्रो पर्छ होला, काम हुँदैन। त्यसलाई यति अब के गर्नुहोस् भने तपाईँले कुनै पनि जति समस्या पनि मजबुरीमा चाहिँ नआउनु, पैसाको लागि नराम्रो कामहरू नगर्नु है।
हुन्छ दाजु।
पैसाको लागि नराम्रो काम नगर्नु। अहिले यो संसार भने यति स्वार्थी छ, कुनै पनि यो संसारमा मान्छे मर्नुपर्छ भन्ने मान्छे छैन। यस्तै लाइफ, हाम्रो लाइफ भने यत्तिकै होला भने त्यो सम्झिरहेको हुन्छ बहिनी है। यो संसारमा हामी एकचोटि मर्नुपर्छ भने मान्छेले कसले सम्झेको हुँदैन।
हुन्छ दाजु।
त्यसले गर्दाखेरि तपाईँको बुढाको त म्युजिक भिडियो पनि खेल्छ भने म्युजिक भिडियो आफ्नै बनाउँछ नि उता?
हजुर, आफै डाइरेक्टर पनि गर्नुहुन्थ्यो, म्युजिक भिडियो पनि बनाउनुहुन्थ्यो। हामीले पनि मैले पनि केही गर्छु भनेर आँट गरेको थिएँ, तर मैले गर्न सकिनँ दाजु। उसले चाहिँ गर्दै थिए, अब उसले गर्दा गर्दै उसले कतिवटा केटीहरू उसले प्ले गर्दै हिँड्यो, यो प्ले बोय टाइपको मान्छे रहेछन्। अहिले आएर न त मलाई राम्रो गरे न त नानीलाई।
त्यही हो बहिनी, अब यो तिम्रो नानीको लागि हामी पनि अब साथीहरूलाई कसरी सपोर्ट गर्नु सकौँला अब, किनभने मान्छेलाई सपोर्ट भने जसलाई गरे पनि हुन्छ, संसार मानव त जसलाई सपोर्ट गरे पनि हुन्छ, आफ्नै एउटा खुन पनि हुनु पर्दैन। त्यसले गर्दाखेरि जसले खाना लाउन पुगेको छैन त्यसलाई सपोर्ट गर्ने त्यही धर्म हो हाम्रो धर्म भने। त्यसले गर्दाखेरि कतिजना साथीहरूले हेरिरहनु भएको छ, यहाँ हेल्प गर्छु भने हाम्रो कोरियाबाट रामजीले हेर्नु भएको छ, मलेसियाबाट साथीहरू धेरैजना, अमेरिकाबाट साथीहरू हेरिरहनु भएको छ। हामीले पनि साथीहरूसँग कुरा राख्छु होइन बहिनी। अब तपाईँलाई अब सक्दो हामीले के गरे हुन्छ, सक्दो हामी साथी पनि साथीहरूसँग कुरा राख्छु नि है।
हजुर दाजु।
तिम्रो फोन नम्बर सोधै राखिदिन्छु, अनि अलिकति स्ट्रङ भएर हिँड्नु है बहिनी ल।
हुन्छ दाजु।
ल अहिले राखिदिन्छु है त त्यसो भए है।
हस् हस्।
ल टेन्सन नलिनु, अब त्यो म सबै के के कुरा गर्नु म तिमीलाई अहिले प्राइभेटमा कुरा गर्छु है तिमीसँग।
हुन्छ दाजु, हस्।
ल राखिदिनुहोस् त तपाईँले।
हस्।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू।
यो चाहिँ लास्ट इयरदेखि जब यो बहिनीको बच्चा कोखमा हुँदाखेरि नि मैले यो बहिनीले मलाई चाहिँ अब कुराहरू चाहिँ गरिरहेको थियो। मैले त्यो भाइसँग पनि अमेरिका हुने भाइलाई, भाइ चाहिँ भुटानिस रेफ्युजी हो जापाको, भाइलाई हामी धेरैजना लागेर सम्झाएँ तर भाइ अलिकति सुन्नु भएन। अमेरिकाको नियम कानुन हामीले सबै थाहा छ, के हुन्छ के हुँदैन भने म पनि अमेरिकामा 19 वर्ष बसेको, त्यसले गर्दाखेरि त्यहाँको नियम कानुन सबै थाहा छ। त्यही भएर भाइले धेरैचोटि कुरा गरेँ, उहाँले सुन्नु भएन। अनि नेपालमा गएर यो बहिनीलाई चर्चमा लगेर त्यहाँ बिहास्याह गरेर बच्चा जन्माइदिएर पछि त्यो फेक म्यारेजहरू यस्तो चाहिँ यो बहिनी मात्र होइन, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू ठुलो देशमा हुने जहाँ जुनसुकै भए पनि अहिले केटी मात्रै होइन केटाहरू पनि धेरै धेरै केटाहरू पीडितमा छ। त्यसले गर्दाखेरि तुरुन्तै तपाईँले कसैले पनि विश्वास नगरिदिनु होला र भोलि तपाईँलाई समस्या परिसकेपछि लास्टमा यसो नआइदिनु होला। चाहिँ यो के अरे बुढाबुढीको के चाहिँ हेर्दैन, तर यो बहिनी किनभने यो बहिनीको साह्रै दुःख लागेर यो बच्चा चाहिँ जस 1 वर्षको बच्चा छ, बच्चालाई खुवाउने मान्छे कोही पनि छैन। जब म पनि सानोमा बाबाआमा बित्दाखेरि कतिचोटि भोका हिँड्दा, कतिचोटि बाटोमा हिँड्दाखेरि कति दुःखको मिनिङ के हो भने मैले दुःख बुझेर मात्रै मैले यो कुराहरू चाहिँ अलिकति तपाईँले यो बहिनीलाई सपोर्ट हुन्छ भनेर गरेको, तर कसैले नराम्रो गरौँ भने गरेको पनि होइन। तर तपाईँ हामी मानव त हो, हामीले सपोर्ट चाहिँ जसलाई जसलाई सक्छ त्यसले पनि सपोर्ट दिनुभयो भने त्यो पनि एउटा हाम्रो एउटा मन्दिरमा पूजा गर्ने ठुल्ठुलो ठाउँमा चाहिँ अब ठुल्ठुलो मान्छेको आएर देखाएर पैसा दिनुभन्दा यस्तोहरू जो गरिब दुखी खान लाउनु पुगेको छैन, जो चाहिँ नङ्गै छ, जो भोकै छ त्यसले दिनु सक्यो भने एकदम राम्रो कुरो हो। तर किनभने त्यही भएर कतिजना दाजुभाइ दिदीबहिनीले मैले भनेको कुरा मन नपर्ला, तर मन नपरे माइन्ड नगरिदिनु होला। किनभने मेरो त लाइफमा त प्रायः जस्तो अब मर्नु मात्रै बाँकी छ, लाइफमा सबै कुरा गरिसकेँ, अब दुःख सुख सबै भोगिसकेँ। त्यसले गर्दाखेरि तपाईँ हामी संसारमा छिटो ढिलो सबै एक दिन त मर्ने नै हो, तर लोभ नगरिकन यति तपाईँले कसरी सक्नु भन्छ अलिअलि सपोर्ट गरिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो। बिचरा काठ्मान्डौ ठाउँ हो, हामी नि सानोमा काठ्मान्डौ भाडामा बस्दा कति दुःख हुन्थ्यो। त्यहाँ चाहिँ हामी केटा मान्छेले त्यहाँ जे होस् हामीसँग पैसा नहुँदा भोका हुँदा कति गाह्रो हुन्थ्यो, रेस्टुरेन्टमा खाना दिँदैन थियो, मान्छेले पिट्थ्यो, घरको आफ्नै गाउँठाउँको मान्छेले चाहिँ त्यो उनीहरूको घरमा बास भन बास दिँदैन थियो, एक कप चिया दिँदैन थियो, अब त्यहाँ छेउमा पनि बस्नु दिँदैन थियो। यहाँ मेरो पाहुना आउँछ तिमीहरू उठेर हिँड भने त्यसो कराउँथ्यो। नेपालको यो किनभने जति दुःख नभोग्यो मान्छेहरूले दुःख अलिकति दुःख बुझ्नु गाह्रो हुन्छ। तर हामी चाहिँ म चाहिँ किनभने मेरो बाबामा चाहिँ ब्याकग्राउन्ड राम्रै थियो, घर त पनि बाबामा सानोमा मरेको कारणले गर्दाखेरि मैले पनि यस्तो दुःखहरू धेरै भोगेको छु। त्यो भएर चाहिँ कति भोकै हिँडेँ, कति तिर्खा लागेँ, कति चाहिँ मान्छेहरू चाहिँ अब यस्तो जति अनुहार कालो हुन्छ, हेर बाबा आमा खनेको अनुहार यस्तो भनेर थुक्छन्, अब हात कालो छ भने हेर यो यसको हात यस्तो भन्छन्, अब आधी अनुहार कालो छ अरूले चोरेको भए पनि हेर यो घरमा बसेर चोरेको भने त्यस्तो त्यस्तो कुराहरू गर्छ। त्यसले गर्दाखेरि यो एउटा दुःख बुझेर त्यो दुःखलाई हजुर कसैले इच्छा हुनुहुन्छ भने यो हाम्रो नेपालमा मुना बहिनी भने भुटानिस भाइसँग चाहिँ एउटा भुटानिस भाइको बच्चा जन्मेर चर्चमा लगेर बिहा गरेर चाहिँ त्यसो छोडिदिनु भएको रहेछ। हजुर कहिले सक्नुहुन्छ भने अलिअलि केही सपोर्ट गरिदिनु होला, म बहिनीको फोन नम्बर नै राखिदिन्छु। अनि कसैले नराम्रो गल्ती भयो, मेरोबाट केही गल्ती भयो भने क्षमा चाहन्छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई कतिवटा मेरो मेसेजहरू तुरुन्तै रिप्लाई दिनु सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र म पनि अब अलिकति सन्चो छैन, अनि त्यसले गर्दाखेरि अब अलिकति बिजी बिजी नै छु। अहिले यो बिचमा धेरैजना दिदीबहिनी निकालिरहेको छु। अलि अब धेरै एकदमै हिजो पनि रातभरि सुत्नु पाएन। इन्डियामा एकजना बहिनी उद्धार गरेर पठाएको, त्यहाँ इन्डियाको पुलिसले समाएर उता कोर्टमा हालेको छ। त्यसले गर्दा धेरै समस्या एकदमै बिजी भएर अब तुरुन्तै मेसेज दिएको चेक गर्नु पाएन। त्यो भन्दै खास गरी यो मैले कसैले यो लाइभ गरेर भाइरल हुनु पैसा कमाउने होइन, तर मेरोबाट कुनै पनि यो फेसबुकमा लाइभ गरेर के गरेर कसैले केही पनि पाउँदैन। इच्छा नहुने दाजुभाइहरूले चाहिँ माइन्ड नगरिदिनु होला। तर भोलि किनभने यो संसार भने गोलो छ, दुःख सुख भने जहाँ पनि जसलाई पनि घुमेर आउनु सकिन्छ। संसारमा एनी टाइममा जसलाई पनि जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ अब तपाईँ हामी मन्दिरमा ठुल्ठुलो ठाउँमा पैसा चढाउन यस्तोलाई केही दिनु पायो भने चाहिँ त्यही केही सहयोग हुन्छ कि भने त्यति लाइभ गरिदिएको। र यो बहिनीले अस्तिदेखि लाइभ दाइ यस्तो गरिदिन मलाई एकदम समस्या पऱ्यो भने त्यति गरेको हो। त्यही भएर सम्पूर्णलाई एकदम thank you so much. हाम्रो सम्पूर्ण मलाई साथ दिने दाजुभाइ दिदीबहिनीहरू जति मेरो लाइभ हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकदम thank you so much. हजुर जहाँ रहनुभए पनि हजुरको चिताहरू कामहरू पुगोस्, एकदम शान्ति छ होस् हजुरलाई। त्यो भन्दा अहिले राखिदिन्छु। Thank you so much, नमस्ते।